नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी निरन्तर रूपमा सूचनाको हकको बारेमा जानकारी दिइरहेका छौँ, सम्बन्धित सरोकारवालाहरूलाई यसतर्फ आकर्षित अथवा ध्यानाकर्षण गरिरहेका छौँ भने जनमानसमा पनि हाम्रो कर्तव्य र हाम्रो अधिकार र हाम्रो शक्ति कति हुन सक्दछ भन्ने कुरा हामी जानकारी गराइ नै रहेका छौँ। हाम्रो देशमा यदि सूचनाको हकको कुरा गर्ने हो भने यसलाई संविधानले मौलिक हकको रूपमा स्वीकार गरिसकेको 17 वर्षपछि मात्रै यो देशमा यो सम्बन्धी कानुन आउन सक्यो र अहिले कानुन आएको पनि झन्डै 2 दशक हुन लागिसकेको छ। तर मागकर्ता अथवा जसले प्रदान गर्छ यी दुवै बीचको जुन सामञ्जस्यता छ त्यसमा ठुलो प्रश्न छ। अझै पनि हामी भनिरहेका छौँ सूचनाको हकलाई प्रयोगमा एउटा प्रश्न छ र त्यसमा विशेष गरी सार्वजनिक निकायहरू अथवा सरकारी निकायमा जो व्यक्तिहरू बसिरहनु भएको छ त्यस्ता पदाधिकारीहरूले यसलाई बेवास्ता गरिरहनु भएको छ भन्ने कुरा सम्बन्धित विज्ञहरूले नै विभिन्न रिपोर्टमा उल्लेख गरिसक्नु भएको छ। अनि यसको सबैभन्दा मजबुत कडी भनेको नागरिक जो मागकर्ता पनि हो, त्यो वर्ग पनि त्यति धेरै उत्साहित नहुनुमा पनि फेरि सम्बन्धित निकाय, सरकारी निकाय नै दोषी छ भन्नेहरूको पनि कमी छैन। यति मात्रै होइन कि एउटा कानुनले दिएको सूचना आदान प्रदान गर्ने सवालमा प्रश्न छ भने अर्कोतिर सरकारले विभिन्न खालका समस्याहरूलाई समाधान गर्नको निम्ति एउटा खोजबिन गर्छ, त्यसको निम्ति कमिटीहरू गठन गर्छ, विभिन्न प्रतिवेदनहरू प्रस्तुत हुन्छ। यहाँसम्म कि नेपाल सरकारले त्यस्ता प्रतिवेदन सार्वजनिक गर्न पनि हिचकिचाएका धेरै उदाहरणहरू छन्। समस्या जटिल छ, तर यहीँनिर राष्ट्रिय सूचना आयोग एउटा यस्तो निकायको रूपमा अगाडि आउँदै गरेको छ जसले यी विभिन्न सन्दर्भमा सहजीकरणको भूमिका पनि निर्वाह गर्दैछ। तथापि राष्ट्रिय सूचना आयोगले कति गर्ने, कहाँसम्म गर्ने र त्यसको दायरा के हो भन्ने कुरामा पनि बेला बेलामा प्रश्न नउठेको होइन। यहीँनिर जसरी एउटा सूचनाको सम्वर्धन, प्रवर्धन र प्रचलन गराउनको निम्ति राष्ट्रिय सूचना आयोग कति अगाडि छ र स्वयं आयोगले पनि के कस्ता चुनौतीहरूको सामना गरिरहेको छ त, यसै सेरोफेरोमा आज हामी हाम्रो कार्यक्रममा चर्चा गर्न लागेका छौँ र हामीसँग अत्यन्तै सान्दर्भिक व्यक्तित्व जो व्यक्तिगत रूपमा र एउटा पदीय हिसाबले पनि सूचनाको हकको सम्वर्धन, प्रवर्धन र प्रचलनको निम्ति लागि परिरहनु भएको छ, राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङ आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला त अब हामीले बारम्बार यो विषयमा कुरा गर्दै गर्दा यहाँसँग अथवा यस क्षेत्रका विज्ञहरूसँग उहाँहरूको एउटा गुनासो छ कि 17 वर्ष भयो, 2 दशक हुन थालिसक्यो, त्यही पनि सूचनाको हकको कानुन किन चाहिने प्रभावकारी हुन सकेन, यहाँहरूकै तथ्याङ्कले पनि भएन है भन्ने पनि छ। अहिलेको चित्र कस्तो छ?
अब यस्तो छ, अब साह्रै नै महत्त्वपूर्ण विषय पनि हो यो। फेरि सूचनाको हक भनेको लोकतन्त्र आएपछिको चाहिँ यो नागरिकलाई प्राप्त र विश्वमा पनि के भनिन्छ भने यो मोस्ट पावरफुल टुल भनिन्छ यसलाई चाहिँ। उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता कायम गर्नको लागि साह्रै नै महत्त्वपूर्ण टुलको रूपमा लिइन्छ यसलाई। र सूचनाको हकको प्रभावकारिता स्वाभाविक रूपमा बढाउनुपर्छ भन्ने कुरा सबैको मत हुने नै भयो। अब यो 17 वर्षको अवधिमा वास्तवमा सूचनाको हकको लागि राष्ट्रिय सूचना आयोगले अथवा अरू थुप्रै यसका सरोकारवालाहरूले थुप्रै कामहरू गरेका छन्, त्यसमा चाहिँ फेरि त्यसलाई नकार्न सकिँदैन हामीले। र स्वाभाविक रूपमा सूचनाको हक फेरि कस्तो पनि रहेछ भने अब सामान्यतया सार्वजनिक निकायहरूले कतिपय सूचनाहरू सकेसम्म दिन नपरे हुन्थ्यो अथवा सार्वजनिक नगर्न परे हुन्थ्यो भन्ने चाहिँ धारणा चाहिँ कहीँ न कहीँ जीवन्त रूपमा रहिराख्दो रहेछ। त्यो कहीँ न कहीँ रहिरहेको होइन, त्यो छ।
कहीँ न कहीँ धेरै नै छ।
अब त्यो अलिक बढी पनि छ, अब केही ठाउँमा फेरि स्वाभाविक रूपमा आइ पनि राखेको छ, दिइ पनि राखेका छन्। त्यो प्रक्रिया चाहिँ नियमित रूपमा चलिराख्ने विषय रहेछ। त्यो नभएको भए अहिले 140 राष्ट्रमा चाहिँ सूचनाको हक सम्बन्धी कानुन बनाउनु पर्ने थिएन होला सायद। त्यो भएको हुनाले पनि नेपालमा पनि यसको प्रभावकारिता नभएको, नबढेको चाहिँ होइन भन्ने मलाई लाग्छ। यो बिचमा चाहिँ अब अहिले हामीले पनि केही तथ्याङ्कहरूले चाहिँ कम भएको देखिए तापनि अहिले हामीले कतिपय स्थानमा अनौपचारिक रूपमा अब जिल्लामा जान्छौँ, प्रदेशमा जान्छौँ, गाउँ गाउँमा गएका छौँ, वडा वडामा गएका छौँ। हामी त्यहाँ कुरा गर्दाखेरि राष्ट्रिय सूचना आयोगले अहिले बिचमा चाहिँ कारबाहीको दायरा अलिक बढाएपछि चाहिँ सूचना दिने प्रवृत्ति चाहिँ अलिक बढेको छ भन्ने पनि आइरहेको छ।
जस्तो प्रमुख आयुक्तज्यू, जस्तो राष्ट्रिय सूचना आयोग अगाडि आएर एउटा आदेशको अथवा कारवाहीको वातावरण सिर्जना गरेपछि सूचना दिने क्रममा एउटा वृद्धि भयो भन्ने कुरा गर्दै गर्दा यसको अर्थ त सार्वजनिक र सरकारी निकायहरूले त व्यवस्था गरेको भन्ने प्रमाण हो नि, नत्र भने त आयोगसम्म आइ नपुग्नु पर्ने हो नि।
त्यो एकदमै पक्कै हो। अब हामीले आदर्श रूपमा सोच्दाखेरि म पनि के भन्छु भने सूचनाको हक सम्बन्धी कानुनै आवश्यकता नपर्ने वातावरण बनाउँ भन्छु म। किनभने सूचनाको हक त्यो बेलामा चाहिने हो जुन बेलामा सूचना पाइँदैन, त्यो बेलामा त सूचनाको हक सम्बन्धी कानुन चाहिने हो नि त। हामीले त यस्तो सिर्जना गर्नु, वातावरण सिर्जना गर्नु पर्यो जहाँ सार्वजनिक निकायले स्वतः स्वाभाविक रूपमा प्रत्येक सूचना र प्रत्येक आफूसँग भएका विवरणहरू स्वतः प्रकाशन गर्ने, मागेको बेलामा माग्नै नपर्ने गरेर दिने खालको वातावरण बन्ने हो भने त्यो अवस्था आउन पनि सक्छ। तर त्यो अहिलेको अवस्थामा हेर्दाखेरि त्यति सजिलो छैन, सहज छैन भन्ने लाग्छ।
जस्तो हजुर, यो सूचनाको हक सम्बन्धी कानुनले स्पष्ट व्यवस्था गरेको छ। हामी जानकारी पनि गराउन चाहन्छौँ कि हरेक सरकारी र सार्वजनिक निकाय, सार्वजनिक निकाय भनेको जसले दर्ता गरेर सञ्चालित छन् यो देशमा, होइन, भन्दा ती हरेकले 3-3 महिनामा आफूले गरेको निर्णय सार्वजनिक गर्नै पर्छ, त्यो एउटा नियम छ। आफ्नो वडापत्रहरू, जानकारीहरू, यो सूचना अधिकारीहरूको व्यवस्था गर्ने र त्यो पनि टेलिफोन नम्बरसहित जानकारी गराउने, प्रकाशनमा ल्याउने, वेबसाइटमा राख्ने, भित्तामै टाँस दिने जस्तो कुरा पनि गर्नुपर्छ भन्ने व्यवस्था छ। अर्कोतिर त्यसले पनि पुगेन भने मलाई एउटा नागरिकको हिसाबले, एउटा संस्थाको हिसाबले मेरो सरोकारको सूचना अथवा हाम्रो सरोकारको सूचनामा आवश्यकता छ भने त्यो पनि मैले माग गर्न सक्छु।
प्रत्येक वर्ष हामी चाहिँ 8-9 वटा जिल्लामा, 8-9 वटा स्थानीय तहमा र प्रदेशहरूमा जान्छौँ हामी र काम गरिरहेका छौँ। त्यो क्रममा हामीले चाहिँ जिल्लामा पनि केही तथ्याङ्कहरू हामी माग्छौँ र स्थानीय तहमा जाँदा पनि माग्छौँ, कति सूचना मागियो त भनेर तथ्याङ्क निकाल्छौँ। त्यो हेर्दाखेरि एउटा अनुमान चाहिँ हामीले गर्छौँ गर्नलाई। अनुमान गर्दाखेरि लगभग 9-10 हजारको क्रम सङ्ख्यामा चाहिँ सूचना नेपालमा मागिने अवस्था छ वार्षिक रूपमा।
वार्षिक
र त्यसमध्ये नपाएकाहरू लगभग अब चाहिँ तपाईँको चाहिँ के हजारको हाराहारीमा राष्ट्रिय सूचना आयोगमा चाहिँ पुनरावेदन पर्ने गरेको छ।
भनेको 12-15%
कतिपयले सूचना नपाएर पनि फेरि नपाउँदा नपाउँदै पनि पुनरावेदन नगरेको पनि हुनसक्छ होइन। तैपनि धेरैजसोले अहिले चाहिँ सूचना पाउने क्रम चाहिँ बढेको चाहिँ हाम्रो बुझाइ छ। र त्यो जस्तै अब गत वर्ष 1068 पुनरावेदन परेको थियो राष्ट्रिय सूचना आयोगमा भने अहिले नै 1054 चाहिँ पुनरावेदन परेका छन्। त्यसको अर्थ अब असार मसान्तसम्म जाँदाखेरि मेरो विचारमा यो अझ बढ्ने सम्भावना छ।
सङ्ख्या बढ्छ।
अहिले हामीले पुनरावेदन अझै हेर्ने क्रममै थुप्रै पेन्डिङ बसिरहेको छ, त्यसलाई हेर्ने क्रम जारी छ हाम्रो। त्यसले गर्दाखेरि अझै सङ्ख्या बढ्ने सम्भावना पनि छ।
जस्तो यहाँहरूलाई हजुर
र त्यो एउटा राम्रो पाटो पनि हो। त्यो पुनरावेदन गर्नु भनेको के भने नागरिकहरू हाम्रो आफ्नो अधिकारप्रति चाहिँ सचेत भइरहेको, सूचना नपाउँदाखेरि हामी सूचना आयोग जानुपर्छ, माग्नुपर्छ सूचना, र सूचना मागेपछि सूचना आयोगले आदेश गरिदिन्छ भन्ने एउटा विश्वास पनि विकास हो नि त त्यो।
तर नकारात्मक पाटो भनेको हाम्रा सार्वजनिक निकायहरू लापरवाह भए। यहाँहरूले जुन चाहिने पुनरावेदनहरूको उजुरी उप कारवाही गर्नुहुन्छ, आदेश दिनुहुन्छ, आवश्यकता अनुसार त्यसमा अगाडि बढ्नुहुन्छ। यहीँनिर हामीले के पनि सुन्यौँ भन्दाखेरि सरकारका महत्त्वपूर्ण जुन प्रतिवेदनहरू हुन्छन्, विभिन्न खालका घटना हुन्छन्, विभिन्न खालका सन्दर्भ हुन्छन्, त्यसमा चाहिँ आयोग गठन गरिन्छन् र प्रतिवेदन दिइन्छ। त्यस्ता प्रतिवेदनहरू पनि सार्वजनिक नगरिने प्रचलन त पुरानो हो अधिकांश, एउटा त्यो। अर्को चाहिँ नि त्यस्ता प्रतिवेदनहरू उप यदि सर्वसाधारणले कुनै माग गर्न खोज्यो भने, कुनै कुरा प्राप्त गर्न खोज्यो भने नदिने अनि उहाँहरूले चाहिँ राष्ट्रिय सूचना आयोगमा घचघच्याउनु पर्ने र यहाँहरूले आदेश दिनुपर्ने जस्ता स्थितिका कुराहरू पनि त हुन्छन् नि, होइन?
त्यो पक्कै छ नि, त्यो त एकदमै छ पनि। र हाम्रो भनाइ चाहिँ र हामीले वार्षिक प्रतिवेदन मार्फत पटक पटक सुझाव पनि दिएको के भने कुनै पनि अध्ययन अनुसन्धान छानबिन हुन्छ र प्रतिवेदन आउँछ भने त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। त्यसको प्रतिवेदन सार्वजनिक भयो भने मात्रै त्यो के प्रतिवेदनले आखिरमा जे छानबिन हुन्छ अनुसन्धान हुन्छ त्यो त नागरिकको लागि हो नि त। त्यो भएको हुनाले त्यो बाहिर आउनुपर्छ भन्ने हाम्रो धारणा हो।
यदि त सार्वजनिक नै नगर्ने हो भने त्यसको अध्ययनको के आवश्यकता भयो त?
त्यो होइन, कतिपय त अब राष्ट्रिय सुरक्षाका छ भने त्यो ठिक छ, कानुनले मिल्ने हदसम्म गर्नुपर्छ भन्ने त हालसालै अब चाहिँ के भने जस्तै अब शिक्षा मन्त्रालयले दुईवटा प्रतिवेदन 5 वर्षपछि चाहिँ सार्वजनिक गर्यो र त्यसको महत्त्व चाहिँ कति थियो भन्ने कुरो प्रतिवेदन पढ्दाखेरि थाहा हुन्छ र यो 5 वर्षपछि गर्दाखेरि त्यसले चाहिँ कति प्रभाव पार्यो भन्ने पनि, नकारात्मक प्रभाव पार्यो भन्ने पनि अर्को पाटो छ।
होइन, त्यो कानुनले मिलेसम्म, हजुर हो, सार्वजनिक भयो। हो,
त्यो भएको हुनाले त्यो प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो धारणा छ समयमै तत्काल।
समयमै समयमै तत्काल।
र हामीले एउटा चाहिँ यस वर्ष चाहिँ हामीले यो नक्कली ड्राइभिङ लाइसेन्सको ठुलो न्युज बढ्यो नि अहिले, त्यो क्रममा चाहिँ यो यातायात व्यवस्था विभागले चाहिँ अनुसन्धान गर्नलाई छानबिन समिति बनाएको थियो। छानबिन प्रतिवेदन आइसकेपछि सूचना मागे कसैले, उहाँहरूले दिनु भएन।
नदिएपछि हामी कहाँ आउनुभयो, हामीले चाहिँ सूचना दिए भनेपछि त्यो दिनु पनि भयो र सार्वजनिक पनि गर्नुभयो उहाँहरूले। हामीले सामान्यतया त्यस्तो छानबिन प्रतिवेदनहरूको आदेश गर्दाखेरि सूचना दिनु पनि र सार्वजनिक पनि गर्नु भन्छौँ हामी सामान्यतया, र त्यसरी छानबिन प्रतिवेदनहरू बाहिर आउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही क्रममा भन्ने हो भने अब तपाईँले भने चाहिँ केही सरकारले चाहिँ यस्ता प्रतिवेदनहरू सार्वजनिक गर्ने चलन चाहिँ अलिक कम छ भनौँ न, त्यसलाई अब कम्प्लिटली छैन भन्न भन्दा पनि कम छ।
यहीँनिर तपाईँको कार्यकालको अनुभव, कुनै चाहिँ सरकारले विशेष महत्त्वका आयोगहरू गठन गरेर प्रतिवेदन बुझाएको र अहिलेसम्म सार्वजनिक नगरेको, तर राष्ट्रिय सूचना आयोगले बारम्बार एउटा अनुरोध, आदेश अथवा आवश्यक कारवाही गर्दा पनि प्रकाशन नभएका त्यस्ता उदाहरणहरू छन् कि छैनन्?
छ नि, किन नहुनु, हामीसँग छ नि।
एउटा दुईटा सुनौँ न, के के विषयहरू थिए?
जस्तै अब तराई मधेसमा ठुलो आन्दोलन भयो, आन्दोलन भएपछि चाहिँ लाल आयोग भन्ने लाल आयोगको चाहिँ एउटा गठन भयो, नेपाल सरकारले नै गठन गर्यो। त्यसपछि त्यो आयोगले प्रतिवेदन दियो। मधेसमा ठुलो आन्दोलन भएर थुप्रै व्यक्तिहरूको हताहत भयो, त्यो बेलामा जनधनको क्षति भयो, त्यो बारेमा चाहिँ अनुसन्धान भयो। त्यसको चाहिँ अनुसन्धान प्रतिवेदन मागेर राष्ट्रिय सूचना आयोगमा पनि पुनरावेदन पर्यो। राष्ट्रिय सूचना आयोगले अलिक समय लगाएर चाहिँ त्यो प्रतिवेदन दिए भन्न नसकेपछि सर्वोच्च अदालतबाट आदेश पनि भयो राष्ट्रिय सूचना आयोगलाई। त्यो बेलामा ठ्याक्कै हामी आइपुग्यौँ। त्यसपछि हामीले चाहिँ के विचार गर्यौँ भने यो प्रतिवेदन चाहिँ सार्वजनिक हुनु राम्रो हो भनेर
यसो मानव अधिकार आयोगले पनि पहल गरेको थियो होइन यो विषयमा?
हामीले चाहिँ भन्यौँ, सरकारलाई आदेश दियौँ। आदेश गरेपछि सरकार चाहिँ सरकारभन्दा पनि अब सम्बन्धित निकाय चाहिँ अब सार्वजनिक निकाय चाहिँ सर्वोच्च पुग्यो रिट लिएर। रिट लिएर गएपछि सर्वोच्च अदालतले स्टे अर्डर गरेको अवस्था छ र त्यस्ता प्रतिवेदनहरू हामीले चाहिँ बाहिर आउनुपर्छ भन्ने हाम्रो धारणा छ। र एउटा अर्को उदाहरण त मैले के पनि भन्छु भने भुटानी शरणार्थीको त्यत्रो चाहिँ काण्ड भयो होइन। भुटानी शरणार्थीको चाहिँ काण्ड हुनुको एउटा थुप्रै कारणहरू होलान् त्यसमा, तर एउटा कारण चाहिँ सुरुको प्रतिवेदन जुन चाहिँ अध्ययन गर्न बनेको प्रतिवेदन समिति थियो, त्यसले दिएको प्रतिवेदन थियो, सुरुमै त्यो चाहिँ सार्वजनिक भइदिएको भए सायद त्यो प्रतिवेदनमाथिको चलखेल भएर यत्रो काण्ड मच्चिने थिएन होला, थुप्रै पदाधिकारीहरूले त्यो लाभ लिने गैर कानुनी लाभ लिने अवस्था आउने थिएन होला र यो मुद्दा नै आउने थिएन होला सायद।
समयमा आवश्यक सूचना प्रवाह नहुनु पनि के एकदमै।
त त्यो समयमा सार्वजनिक नभएको कारण, गोप्य राखिएको कारणबाट, गोप्यता जति गोप्य राखिन्छ त्यहाँ चलखेल हुने मौकाहरू अवसरहरू हुन्छ नि त त्यो। त्यसले गर्दाखेरि यस्ता प्रतिवेदनहरू समयमै सार्वजनिक गर्दाखेरि त्यसले राम्रो परिणाम ल्याउँछ भन्ने हाम्रो धारणा जहिले पनि रहेको छ।
हजुर।
र हामीले पटक पटक नेपाल सरकार लगायत सम्पूर्ण सार्वजनिक निकायहरूले गरेका अध्ययन अनुसन्धान छानबिनका प्रतिवेदनहरू समयमै सार्वजनिक गरिदिनुहोस् है। त्यसले गर्दाखेरि यसमा चलखेल हुने बाटो पनि हुँदैन र नागरिकले हाम्रो विषयमा हाम्रै लागि भएको छानबिनहरूको चाहिँ प्रतिवेदनहरू हामीले थाहा पाउन पाइयो भन्ने स्वामित्व पनि एउटा चाहिँ ग्रहण गर्ने अवस्था आउँछ भन्ने लाग्छ।
अनि प्रमुख आयुक्तज्यू, यहाँनिर त एउटा महत्त्वपूर्ण कुरा आयो नि, कस्तो भन्दा नि यो सूचनाको हक भन्ने कुरा कस्तो गजबको कुरा रहेछ भन्दाखेरि सुशासन होस्, लोकतन्त्रको सुदृढीकरण होस्, देशको विकास होस्, हरेक कुरामा सूचनाको हक आवश्यक छ भन्ने कुरा विश्वव्यापी रूपमा जो देशहरूले यसलाई पहिलोचोटि स्वीकार गरेका हुन् र अगाडि बढेका छन् तिनले प्रमाणित गरिसकेका छन्। अब हाम्रो देशमा के भयो भन्दाखेरि अब 17 वर्ष भइसक्यो कानुन आएको र त्यो कानुन पालना गर्नुपर्छ भन्ने कुरामा स्वयं सार्वजनिक निकाय, सरकारी निकाय, शासन सत्तामा बसेका व्यक्तिहरू पनि भित्रबाट तयार छैनन् के। र यसको अर्को पाटो भनेको हामी नागरिकहरू मात्रै पनि एकदम सशक्त रूपमा यो कानुनलाई बुझेर प्रयोग गर्न लाग्यौँ भने त ती माथिका मान्छे त बाध्य हुन्छन् नि। तर शासन सत्तामा बसेका मान्छेहरू यस्ता भए कि जसले नागरिकलाई कहिले पनि यो विषयमा सुसूचित गर्न नै चाहँदैनन्, जानी जानिकन यसबाट टाढा राखिरहेछन् भन्ने पनि एउटा शासन सत्तामा बसेका व्यक्तिहरूलाई आरोप छ। र अब राष्ट्रिय सूचना आयोग पनि सम्वर्धन, प्रवर्धन र प्रचलन गर्नको निम्ति अगाडि आएको निकाय हो भन्दाखेरि यो कुरालाई कसरी हेर्नुहुन्छ?
यस्तो छ। अब यो तपाईँको के भने यो सार्वजनिक नगर्ने प्रवृत्ति चाहिँ हामी कहाँ मात्रै होइन, विश्वमै छ छनलाई। त्यो पाटो पनि ध्यान दिनुपर्ने हुन्छ र त्यसलाई कम गर्दै लाने हो। सबैतिरबाट प्रयास गरेर भयो भने त्यो कम हुँदै पनि जान्छ। अहिले भर्खर इन्डियामा चाहिँ तपाईँको इलेक्टोरल बन्ड सम्बन्धी ठुलो इस्यु बन्यो, त्यो चाहिँ अहिले आरटिआईकै माध्यमबाट सर्वोच्च सुप्रिम कोर्टमा गएर त्यसको आदेशपछि अहिले चाहिँ त्यो सार्वजनिक भइरहेको छ।
एकदमै। यहीँनिर भारतको अर्को कुरा नि मैले जोड्न चाहेँ, जस्तो शासन सत्ताले कसरी फरक पार्छ भन्ने कुरा म शासनमा भएको पार्टी राजनीतिक दलको त नाम नलिउँ, बुझिहाल्नुहुन्छ सबैले होइन। जस्तो पहिला भारतमा भएको यो आरटिआई जुन कानुन थियो र विगत 2 वर्ष अगाडि यो कानुनलाई विश्लेषण गर्ने हो भने त्यसमा अङ्कुश लगाउने गरिकन संशोधन भएको छ के हैन।
एकदम छ नि।
त्यो भनेको त शासन सत्तामा हुने व्यक्तिले जनता अथवा देश अथवा लोकतन्त्रको निम्ति होइन कि कानुनलाई त आफू अनुकूल व्याख्या गर्ने, प्रयोग गर्ने, संशोधन गर्ने भन्ने कुरा त देखिएको छ त।
हाम्रो देशमा पनि यो सूचनाको हकको प्रयोग गर्दै जाँदाखेरि हामीले चाहिँ यस छानबिन प्रतिवेदनहरू बाहिर आउनुपर्छ भन्ने हाम्रो एकदमै जोड छ। र पुनरावेदनको अवस्था हेर्ने हो भने पनि अब अहिले 17 वर्षमा लगभग हामीसँग 9170वटा पुनरावेदन परेको रहेछ राष्ट्रिय सूचना आयोगमा। सुरुको वर्ष त अब सुरु नै भयो, त्यसपछि अलिक वर्षहरूमा अलिक बढ्दै गएको हो। त्यसमध्ये अब 8919 हामीले फर्सौट पनि गरेका छौँ गर्नलाई। फर्सौटको प्रतिशत बढ्दै बढ्दै गएको हुँदाहुँदै पनि फेरि हामीले के पनि भनेका छौँ भने सबैभन्दा महत्त्वपूर्ण पाटो तपाईँले अघि भने चाहिँ नागरिक तहमा जुन जागरुकता, जुन जोस जाँगर सूचना माग्नको लागि जुन उत्साह हुनुपर्ने हो, त्यो पाटोमा अझै पनि हामीले त्यति त्यो हिसाबबाट लान सकेको अवस्था चाहिँ अब सूचना आयोगले मात्रै लाने विषय पनि होइन उनीहरूलाई, तैपनि हामीले पनि के त्यसको उत्तरदायित्व लिनुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यो पाटोमा हामीले गर्न प्रयास गर्दा गर्दा पनि त्यो त्यति त्यो लेभलमा जान सकेको छैन भन्ने हामीलाई लाग्छ। जुन चाहिँ कतिपय देशहरूमा हेर्दाखेरि नागरिकहरू यति जागरुक छ, यति चासो दिन्छन् कि यसमा तपाईँको चाहिँ 1 लाखभन्दा बढी चाहिँ आरटिआईका चाहिँ पुनरावेदन पर्छन् त्यहाँ भने त्यो किसिमको एउटा चाहिँ वातावरण बनाएको छ कि देशभरि कि आरटिआई भनेको यति महत्त्वपूर्ण टुल हो र यो आरटिआई मागेपछि चाहिँ हामीले दिनुपर्छ सूचना भन्ने खालको चाहिँ एउटा प्रोएक्टिभनेस हुन्छ नि सार्वजनिक निकायमा बस्नेहरूमा, त्यो वातावरण बन्नलाई चाहिँ त्यसले सहयोग गर्थ्यो जस्तो लाग्छ मलाई।
कुरै छैन। एकदमै
त्यो तहमा चाहिँ हामीले सकेका छैनौँ। अहिले हामीले अलिकति चाहिँ गर्न पनि खोजेका छौँ गैर सरकारी संस्थाहरू मार्फत चाहिँ लगभग 13-14वटा कार्यक्रम मार्फत महिला, अब पिछडिएका वर्गहरू, युवाहरूमा चाहिँ सूचनाको हकलाई लानुपर्छ भनेर अलिकति चाहिँ प्रयास चाहिँ गर्न प्रयास गरिरहेका छौँ। त्यसको प्रभाव कस्तो हुन्छ अलिक बिस्तारै थाहा हुन्छ हामीलाई। तर पनि चाहिँ अब हामीले चाहिँ अहिले अर्को पाटो पनि गऱ्यौँ फेरि हामीले एउटा के भने अब सूचनाको हक सम्बन्धी कानुनले पनि भनेको छ, नेपालको संविधानले पनि भनेको छ के भने राष्ट्रिय भाषा, राष्ट्रभाषामा पनि हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ र जानकारी दिनुपर्छ भन्ने ठुलो चाहिँ एउटा महत्त्वपूर्ण व्यवस्था गरेको छ कि त्यहाँ।
एकदमै कमी छ त्यसमा त।
नेपाली भाषा पक्कै कार्यालय सञ्चालनको माध्यम हो, तर त्यसको साथसाथै राष्ट्रभाषाहरू पनि हामीले गर्नुपर्छ भन्ने धारणा त्यो संविधानले नै अङ्गीकार गरेको विषय र
यो कुरालाई स्थानीय तहले मात्र समातिदिएदेखि, एफएम स्टेसन्सहरूलाई मात्रै प्रयोग गरिदिएदेखि कति गजब हुन्थ्यो होला, कति गजब हुन्थ्यो होला।
एकदम त्यो गर्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यो हिसाबबाट हामीले चाहिँ अहिले एउटा सहयोगी पुस्तिका बनायौँ हामीले यसबाट।
यसमा स्रोतको कमीको कुरा होइन नि, यो त जान्ने बुझ्ने चेतना हुने र यसलाई म कसरी प्रयोग गर्छु भन्ने मात्रै एउटा तदारुकता मात्रै भइदिए पनि यो काम हुन्थ्यो कि, यो काम हुन्थ्यो।
एकदमै एकदम त्यो काम हुन्थ्यो। त्यो भएर हामीले चाहिँ यो थारू भाषा मैथिलीमा अब सुरुको अवस्थामा अवधिमा होइन, अब यो भाषाहरूमा चाहिँ भोजपुरीमा हामीले सहयोगी पुस्तिकाहरू बनाएर वितरण गर्दैछौँ अहिले। त्यसले गर्दाखेरि कमसेकम त्यो भाषा जान्ने नागरिकहरूलाई पनि नेपालप्रति चाहिँ स्वामित्व पनि होस्, अलिकति चाहिँ आफू आफू मेरो देश हो भन्ने पनि होस् र त्यो कम सूचनाको हकको बारेमा जानकारी पनि होस् भन्ने हिसाबबाट हामीले गरिरहेका छौँ।
एकदमै यो पनि राम्रो कुरा हो। जस्तो लिखतमा जानु भनेको पनि राम्रो कुरा हो विभिन्न भाषामा, तर सबैजना साक्षर हुनुहुन्न, पढ्न समय पनि लाग्छ, फेरि त्यो विषयमा किन पढ्ने भने जस्तो मान्छे हुन्छ भने एउटा एफएम स्टेसन अथवा भने बोलीको प्रयोग, अडियो भिडियोको प्रयोग गर्यो भने अझ बढी प्रभावकारी हुन्छ, किनभने हात हातमा सबैको मोबाइल फोन छ होइन, स्मार्टफोनहरू बोकेर हिँड्नुहुन्छ भन्दा यो पनि एउटा सजिलो उपाय हुनसक्छ।
त्यो पनि गर्छौँ एकदम एकदम हो हो नि। त्यो माध्यम पनि अपनाउने क्रममा छौँ हामी, अपनाउँछौँ पनि।
हजुर, यो सबै स्थानीय तहहरूले समातिदिएदेखि कति राम्रो हुन्थ्यो होला।
एकदम
यहीँनिर एउटा कुरा प्रमुख आयुक्तज्यू, जस्तो सूचनाको हकको कार्यान्वयनमा अब हामीले जहिले पनि बारम्बार भन्यौँ सार्वजनिक निकायका पदाधिकारीहरूमा प्रश्न लगायौँ, नागरिकहरूको चेतनामा कमी छ भन्ने कुरामा पनि प्रश्न लगायौँ। त्यहीँनिर एउटा अर्को महत्त्वपूर्ण कुरामा कति काम भइरहेछ, तपाईँलाई कतिको जानकारी छ हामीलाई भन्नुहोला। यसमा के भनिन्छ भन्दाखेरि हाम्रा जति पनि दस्तावेजहरू छन् तिनलाई वैज्ञानिक रूपले अभिलेखीकरण गरेर त्यसलाई एउटा सिस्टममा राख्यौँ भने अनि न हामीले मागकर्ताले माग्दा साथ एउटा कबाट सम्बन्धित सूचनालाई क कम्प्युटरमा थिच्ने बित्तिकै आउँछ त सूचना होइन। अहिले त त्यो ठेलीमा तपाईँ हाम्रा सरकारी निकायहरूमा जानुहोस् न, पोका पोका बाँधेर राखेको हुन्छ, त्यो पोका खोल्नै हामीलाई 10 दिन लाग्छ होला भन्दा यता 15 दिनको म्याद हामीसँग छ भन्दाखेरि जानेर पनि यो जुन सिस्टम अथवा जुन चाहिँ व्यवस्थापन गर्नु वैज्ञानिक प्रणाली छ नि, त्यसमा हामी कहाँनिर छौँ?
छ छ एकदम।
यो 17 वर्षमा केही फरक भयो?
होइन, अब फरक त पक्कै स्वाभाविक रूपमा भइरहेको छ। सूचना प्रविधिको प्रयोग अहिले बढी बढी पनि राखेको छ, तर जुन जुन दरमा बढ्नुपर्ने हो त्यो दरमा बढेको अवस्था छैन। र विशेष गरेर अभिलेख व्यवस्थापनमा चाहिँ सरकारी कार्यालयहरूले अहिले पनि चाहिँ त्यसलाई अझ अङ्गीकार गर्न सकेको अवस्था देखिँदैन। हुन त फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सर्वोच्च अदालतले पनि अहिले चाहिँ धेरै फैसलाहरू चाहिँ अब के अरे अनलाइनमा राखेका पनि छ।
हो,
अनलाइनबाटै अहिले कतिपय कुराहरू हुने व्यवस्था पनि गरिरहेको छ।
अहिलेको त सर विगतको खोज्न जाँदा के हुन्छ, यहाँ हामी मालपोतमा जाउँ एउटा किसिम कुनै किसिमको कागजपत्र चाहिने अवस्थामा उहाँले कतिवटा पोका खोल्नुहुन्छ।
होइन होइन, त्यो छ अहिले पनि होइन। अब बिस्तारै अहिले पनि तपाईँ जानुभयो भने मालपोत कार्यालयहरू अहिले चाहिँ अलि अगाडि देखिन्छन्। अहिले चाहिँ अब अनलाइन प्रणालीहरू अहिले प्रयोग गरिरहेको देखिन्छ।
अहिले होला, विगतको अद्यावधि कति छ भन्ने प्रश्न हो कि?
त्यो अद्यावधिक गर्ने काम चाहिँ कम छ, अद्यावधिक गर्ने काम कम छ। त्यसले गर्दाखेरि अब सूचनाको हक सम्बन्धी ऐनले पनि 20 वर्ष पुरानो चाहिँ सूचनाहरूलाई अद्यावधिक गरेर राख्नुपर्छ र मागेको बेला उपलब्ध गराउनुपर्छ भन्ने छ। त्यो पाटोमा काम चाहिँ कम भएको छ। हामीले पटक पटक त्यो भनी पनि राखेको छौँ सार्वजनिक निकायहरूलाई। तर त्यो पाटो चाहिँ त नयाँमा चाहिँ अब त्यो प्रणाली विकास हुँदै गएको छ, पुरानो अद्यावधिक गर्ने काम चाहिँ अलिक कम भएको छ, त्यसलाई पनि सुधार्नुपर्छ हामीले भन्ने लाग्छ हामीलाई। र सार्वजनिक निकायहरूले, सरकारले अथवा सार्वजनिक निकायहरूले त्यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यो
जस्तो सूचनाको हकको कार्यान्वयनमा के के चुनौतीहरू छन् भन्दै गर्दा एउटा विशेष विज्ञ भएको क्षेत्रले के पनि भन्छ भन्दाखेरि सूचनाको हकको कानुनमा समस्या भयो। किन भन्दाखेरि वर्तमान संविधान आउनुभन्दा अगाडिको कानुन हो र संविधानसँग मिल्ने गरिकन परिमार्जन हुनुपर्छ र यो कानुन बनिसकेपछि मात्रै प्रदेशमा यदि कानुनहरू बन्यो भने बाजिँदा पनि बाजिँदैन र एउटा एकरूपता आउँछ भन्ने एक थरीको भनाइ छ। अर्कोतिर कतै कतै हाम्रा प्रदेशहरूमा कानुन बनेका र बन्ने क्रममा रहेको पनि हामीलाई जानकारी छ।
छ।
तर मूलभूत प्रश्न भनेको सङ्घीय कानुन नै हामीले परिमार्जन गर्नुपर्ने अवस्थामा हामी किन यो विषयमा बोल्दै बोल्दैनौँ?
यस्तो छ, होइन त्यसो होइन। तपाईँ कतिपय साथीहरूले भन्नुभयो होला त्यो विषय, तर चाहिँ नेपालको संविधान आइसकेपछि सूचनाको हक सम्बन्धी ऐनमा संविधान अनुसारका केही बुँदाहरू संशोधन भइसकेका छन् र अहिले चाहिँ अहिलेको सूचनाको हक सम्बन्धी ऐनभित्र प्रदेश र प्रदेशले बनाएका निकायहरू र स्थानीय तह र स्थानीय तहले बनाएका निकायहरू पनि सार्वजनिक निकाय हुन् भनेर परिभाषित गरिसकिएको छ। त्यो हिसाबबाट चाहिँ त्यो संविधान अनुकूल छैन भन्ने चाहिँ होइन, तर चाहिँ सूचनाको हक सम्बन्धी कानुन चाहिँ अब समय अनुकूल परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ पर्न सक्छ। छैन,
गोपनीयताको हकसँग बाजिने कतिपय कानुनहरू अहिले पनि विद्यमान रहेको होइन।
छ, त्यो छ, पक्कै छ,
त्यसै गरिकन यो चाहिँ नि एउटा त गोपनीयताको विषयसँग सम्बन्धित भयो, अर्को चाहिँ नि यो नदिए भने प्रोएक्टिभ डिस्क्लोजर नगऱ्यो भने के हुन्छ त भन्ने कुरामा वर्तमान कानुन मौन रहेको होइन। त्यस्ता कुराहरूले गर्दाखेरि पनि अलिकति यो कानुन चाहिँ फेरि परिमार्जन हुनुपर्छ कि विस्तृत छलफल हुनुपर्छ कि भन्ने कुराहरू चाहिँ आइरहेछ।
पर्छ।
हजुर
त्यसलाई बनाउनु पर्छ। नयाँ अब नयाँ परिस्थितिमा नयाँ हिसाबबाट कानुन संशोधन गर्नु स्वाभाविक प्रक्रिया हो, त्यो गर्नुपर्छ भन्ने पनि छ। हामीले चाहिँ सिफारिसमा धेरैपल्ट राखिसकेका छौँ र त त्यसलाई गर्नलाई त अलि लामो एक्सर्साइज गर्नुपर्ने, फेरि सूचनाको हक सम्बन्धी
हो। तर संसदमा अथवा हाम्रो सांसदज्यूहरूले यो विषयमा बोल्नुहुन्न, कुरा उठ्दैन नि यो विषयमा, धेरै अरू विधेयकको कुरा उठ्छ होइन।
उहाँले नउठाउनु अर्कै बाटो हो, तर हामीले उठाइरहेका छौँ, हामी उठाउँछौँ र नागरिकले उठाउनुपर्छ। र सूचनाको हक सम्बन्धी कानुनलाई फेरि बनाउँदाखेरि सर्वसाधारण नागरिकको चाहिँ सबभन्दा सरकारवाला सर्वसाधारण नागरिक भएको हुनाले सर्वसाधारण नागरिकको चाहिँ राय मत लिनुपर्छ भन्ने हाम्रो धारणा छ।
एकदमै
त्यो भएको हुनाले अलि लामो चाहिँ लाग्छ यसलाई।
यहीँनिर जस्तो शक्ति र सत्ताले कानुनलाई आफू अनुकूल बनाउँछ भन्ने कुरा त बागमती प्रदेशले जसरी सूचनाको हक सम्बन्धी कानुन अगाडि ल्यायो नि कि राजनैतिक दलका व्यक्ति अथवा सत्ताले सूचनै को हक सम्बन्धी कानुनै मान्नु नपर्ने भने जस्तो कुरा ल्याएको छ नि त, भन्दा यो खतरा त छ भन्दाखेरि त्यो पनि त बाजिने हदसम्म त त्यो कानुन त खारेज हुनुपर्छ नि होइन र?
आउँछ आउँछ पर्छ, तर त्यस्तो छ, त्यो कानुनमा उल्लेख नभएको भए तापनि सङ्घीय कानुनमा भइसकेपछि त्यो कसैले राजनीतिक दलसँग माग्यो र चाहिँ पुनरावेदन हामीसँग गर्यो भने हामीले चाहिँ त्यो लागू भइहाल्छ नि त।
तर त्यो लेखिनु आउनु भनेको त नियत देखिनु हो नि त। फेरि जब नियतै त्यस्तो छ भने आज हामी सूचना पाएनौँ भनेर जुन गुनासो गरिरहेछौँ यो त नियतै खराब देखियो नि त।
अब बुझेँ, त्यो तपाईँले भने त्यो पाटो त हामीले पनि महसुस गरेका छौँ। त्यो पाटो त के छ भने तपाईँको अहिले पनि चाहिँ अब यो सूचनाको हक सम्बन्धी कानुन ल्याएको अभियन्ताहरू र जनआन्दोलन पश्चातको राजनीतिक दलहरूले हो। यो कानुन ल्याएकै उहाँ सांसदहरू र नेपाल सरकारको प्रतिबद्धता भएर आएको कानुन हो नि त।
एकदमै हाम्रो त समस्या त्यही भयो नि, हामी क्रान्तिकारी देखाउनलाई संसारमा काहीँ नभएको कानुन पनि ल्याउँछौँ, सबैभन्दा राम्रो गरिदिन्छौँ, त्यो राम्रो पाटो हो, त्यो राम्रो पाटो हो, गजब पाटो हो, तर व्यवहारमा लागू नभएपछि त मानसिक रूपमा तयार नभएको हो नि।
त्यो पाटो होइन, त्यसरी भन्दा पनि मैले भन्न बुझेँ, त्यसरी भन्दा पनि मैले भन्न खोजेको के भने त्यसरी आएको कानुन हो र यो कानुनको मूल्य मान्यता सुन्नु त्यो मूल्य मान्यतामा सबैभन्दा बढी के अरे प्रतिबद्धता हुनुपर्ने राजनीतिक दलहरू हो होइन।
कानुन त अब सांसदज्यूहरूले राजनीतिक दलले नल्याए आउँदै आउँदैन नि। एकदमै
त्यो हुँदाहुँदै पनि अहिले जस्तै अब कतिपय ठाउँमा स्थानीय तह अथवा प्रदेशमा चाहिँ सूचना माग्न जाँदाखेरि सबैभन्दा अलि कर्मचारीहरू चाहिँ अहिले सूचना दिन चाहिँ तत्पर हुने भए, कहीँ कहीँ चाहिँ राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कहिलेकाहीँ किन दिनु पर्यो सूचना भन्ने प्रकारको चाहिँ अभिव्यक्तिहरू कहीँ न अलिअलि देखिन थालेको छ। त्यो भनेको त खराब हो भने त्यो चाहिँ राम्रो होइन भन्न खोजेको, त्यो भएको हुनाले राम्रो चाहिँ होइन।
त्यही नियतको कुरा गरेँ कि जस्तो मूल नै सफा छैन अनि धारामा कहाँबाट पानी आउँछ र सफा पानी आउँछ त? यहाँ त मूलमै समस्या भयो कि होइन।
त्यो तपाईँले भनेको ठिक हो, त्यो चाहिँ राम्रो होइन। त्यो भएको हुनाले हामीले एउटा यो राष्ट्रिय सभाको सुशासन समितिमा गएको थियो, त्यहाँ पनि त्यो कुरा उठेको थियो र हामीले भनेका के थियो भने त्यो पाटो चाहिँ हामीले अब समयमै विचार गर्न सकिएन भने सूचनाको हकमाथि नै चाहिँ भोलि चाहिँ अवस्था नराम्रो हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ राजनीतिक दलहरूले, राजनीतिक जनप्रतिनिधिहरूले चाहिँ सूचनाको हक राम्रो हो र हाम्रो लागि नै राम्रो हो भन्ने हिसाबबाट जानुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव जहिले पनि रहन्छ र रहेको पनि छ।
प्रमुख आयुक्तज्यू, एउटा कुरा नि, जस्तो हाम्रो राजनीतिक दलहरूको प्रवृत्ति जुन चाहिँ सूचना दिन नपरे पनि हुन्थ्यो भने जस्ता कुराहरू त प्रष्टै छन्, म धेरै व्याख्या नगरौँ होइन, त्यही कुरा सर्छ प्रशासनिक संयन्त्रमा र त्यसै कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सूचना दिन नपरे हुन्थ्यो भने जस्तो प्रवृत्ति बारम्बार देखाउनुहुन्छ र त्यसै कारणले गर्दाखेरि पनि यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत जुन एउटा मुख्य सचिवज्यूको संयोजकत्वमा सूचनाको वर्गीकरण गर्ने जुन एउटा समिति छ नि, त्यसै कारणले गर्दाखेरि पनि उसले सूचनाको वर्गीकरण गरिदिँदैन र त्यही एउटा यस्तो मजबुत आधार हो कि कुन सूचना दिने कुन सूचना नदिने भनेर प्रश्न लगाउँदै वर्गीकरणै भएको छैन भनेर बहानाबाजी गर्ने प्रशासकहरूको पदाधिकारीहरूको चाहिँ नि सङ्ख्या बढ्यो है भन्ने पनि सम्बन्धित निकायका व्यक्तिहरूको गुनासो छ।
वर्गीकरण चाहिँ के भने सूचनाको हक सम्बन्धी ऐनले
तर सजिलो हुन्छ नि त्यसपछि, किन माग गर्ने मान्छेले पनि त अधिकारसहित माग्न सक्ने भयो नि, हो, दिनेलाई पनि हुन्छ, दिनेलाई पनि हुन्छ।
सजिलो हुन्छ, पक्कै हो। सजिलो माग गर्नेलाई पनि हुन्छ र सूचना दिनेलाई पनि हुन्छ। त्यो सूचना दिनेलाई अझ बढी सजिलो हुन्छ किनभने यो वर्गीकरण प्रयास भन्न पाउँछ।
यो किन यस्तो राजनीतिक मुद्दा हुन्छ, किन यस्तो चलखेल भइरहेको यति?
तर वर्गीकरण हुन नसक्नुको एउटा पाटो भनेको के हो भने सार्वजनिक निकायमा बस्नेहरूले धेरै विषयहरू अब 64 सालमा बनेको कानुनले प्रतिबन्ध लगाएको विषय सूचना दिनु नपर्ने भन्ने विषयलाई अहिले आउँदा त झन् बढी दिने हिसाबमा जानुपर्नेमा अझ थप नदिनेमा वर्गीकरण हुन थालेपछि त्यसको विरोध स्वाभाविक रूपमा सरोकारवालाहरूले विरोध गरिहाल्ने भए।
एकदमै त्यो हामीले नियतको कुरा गऱ्यौँ नि, शासन सत्ताको नियतको कुरा।
त्यो भएको हुनाले र त्यो पाटोमा चाहिँ राजनीतिक दलको भन्दा पनि त्यो कर्मचारी साथीहरूको अलिकति बढी चाहिँ त्यसमा दोष देखिन्छ। त्यो पाटोलाई अलिकति विचार गरेर राजनीतिक दलहरूले यसमा चाहिँ अलिकति नेतृत्वदायी भूमिका निर्वाह भयो भने वर्गीकरण गर्न नसकिने विषय होइन भन्ने मलाई लाग्छ। वर्गीकरण गर्दाखेरि राम्रो हो, हामीले पनि सुझाव दिन्छौँ वर्गीकरण गर्नुहोस् न, कानुनमा छ, वर्गीकरण गर्नुहोस्। तर वर्गीकरण गर्दाखेरि के भने 64 सालको कानुनले भनेको भन्दा पनि अलि लिबरल भएर सूचना दिने बात हिसाबबाट चाहिँ वर्गीकरण गरिदिनुहोस् है भनेर हामीले भन्ने गरेका छौँ, सुझाव पनि राख्ने गरेका छौँ हामीले।
अहिले हाम्रो यो सूचनाको हक कार्यान्वयनको कुरा गर्ने हो भने एउटा किसिमको संयन्त्र पनि छ, जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जुन किसिमले अनुगमन गर्नुपर्छ भनेको छ, त्यसै गरी सम्बन्धित हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पनि अनुगमन पनि गर्ने, कार्यान्वयनमा पनि त्यसलाई सघाउने भन्ने कुरा छ। भन्दा अब राष्ट्रिय सूचना आयोगले त सम्वर्धन प्रवर्धन अब त्यसलाई व्यवहारमा कसरी लागू गर्ने भन्नेसम्मको जिम्मा ल्याएछ भन्दाखेरि यो तिनवटै निकायको समन्वयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अब तपाईँले भनेको यही अनुगमन सम्बन्धी संयन्त्र जुन निर्देशिका बनाएको छ त्यो वास्तवमा सूचना आयोगले बनाएको पनि होइन, त्यो चाहिँ के भने नेपाल सरकारले बनाएको हो।
हो
किनभने सूचनाको हक कार्यान्वयन गर्ने प्राथमिक दायित्व भनेको चाहिँ सार्वजनिक निकायको हो, सूचना आयोगको होइन। सूचना आयोग त पुनरावेदन सुन्ने एउटा निकाय नै हो त्यो। त्यो भएको हुनाले नेपाल सरकारले त्यो अनुगमन हामीले गर्नुपर्छ भनेर बनाएको अनुगमन सम्बन्धी निर्देशिका हो र त्यो अनुगमन सम्बन्धी निर्देशिका मन्त्री परिषदले स्वीकृत गरेर राखेको विषय हो। र त्यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समन्वय इकाइ, अब चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ अनुगमन इकाइ, त्यसपछि चाहिँ यो प्रदेशमा पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवको नेतृत्वमा एउटा अनुगमन इकाइ, जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा निकाय बनाएको छ।
हो।
सङ्घीयता पछि बनाएको 76 सालमा आएको निर्देशिका हो र त्यसमा चाहिँ सञ्चार तथा सूचना के अरे राष्ट्रिय सूचना आयोगसँग स्वाभाविक रूपमा समन्वय गर्ने प्रतिवेदन दिने व्यवस्थाहरू गरिएको छ।
मेरो प्रश्न भनेको लक्ष्य त हाम्रो एउटै हो भनेपछि यी फरक फरक हाम्रो कार्य जुन कार्य विभाजन छ, हामी यो लक्ष्यमा कसरी जोडिरहेको छौँ, त्यो मेरो प्रश्न।
एकदम एकदम यो स्वाभाविक लक्ष्य हो नि। अनि त्यसमा चाहिँ त्यो अनुगमन इकाइ र चाहिँ समन्वय इकाइमा चाहिँ हाम्रो राष्ट्रिय सूचना आयोगको सचिव सदस्य हुन्छ र त्यो हिसाबबाट त्यो रिपोर्टिङको मेकानिजम चाहिँ त्यसरी बनाइएको छ।
हजुर, कसरी काम हुन्छ त केही?
त्यो इकाइले प्रत्येक सार्वजनिक निकायबाट
हजुर, खालि त्यो छ भन्नु मात्रै छ कि केही भइ पनि रहेछ?
रिपोर्टिङ लिने हो। रिपोर्टिङ लिएपछि त्यसले चाहिँ राष्ट्रिय सूचना आयोगलाई पनि प्रतिवेदन दिने र नेपाल सरकारले सूचनाको हकको सन्दर्भमा हामीले यति यति काम यसरी गऱ्यौँ भनेर त्यो अनुगमन सम्बन्धी प्रतिवेदन पेस गर्नुपर्ने व्यवस्था त्यसमा छ।
हजुर,
तर त्यस्तो प्रतिवेदन अहिलेसम्म बनेको चाहिँ हामीलाई पनि अनुभव भएको छैन र त्यसले चाहिँ हामीलाई पनि कुनै प्रतिवेदन आएको अवस्था अहिले त तत्काललाई छैन।
चुनौती यहीँनिर हो, प्रश्न यहीँनिर हो कि प्रश्न यहीँनिर हो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बैठक राखेर छलफल गरेको र त्यसमा चाहिँ के सूचनाको हक कार्यान्वयनको लागि विभिन्न समयमा निर्णय गरेर के अरे परिपत्र गरेको चाहिँ हामीलाई जानकारी आएको छ।
हजुर,
र केही कार्यक्रमहरू प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अरू मन्त्रालयले पनि र प्रदेश र स्थानीय तहका निकायहरूले पनि कार्यक्रमहरू गरेको चाहिँ हामीलाई जानकारी आइरहेको छ। तर जुन अनुगमन संयन्त्र बनाइएको छ त्यो अनुगमन संयन्त्रको जुन औपचारिक रूपमा प्राप्त हुनुपर्ने प्रतिवेदनहरू हालसम्म प्राप्त नभएको हुनाले हामीले सरकारलाई दिने सुझावमा पनि पटक पटक भनेका के छौँ भने यो अनुगमन संयन्त्रलाई सक्रिय बनाइदिनु पर्यो, जसले गर्दाखेरि सूचनाको हकको कार्यान्वयनमा प्रभावकारिता बढ्न सक्छ, राम्रो हुन्छ, सरकारले गरेको राम्रो कामको राम्रो प्रशंसा हुन्छ भन्ने हिसाबबाट हामीले भनिरहेका छौँ।
हो, जस्तो अहिले त संसारभरि नै एउटा खुला सरकार हुनुपर्छ, ओपन डाटासँग जोडिएका कुराहरू छन् होइन, अनि सबै कुरा खुला बजेटका कुराहरू छन् भन्दाखेरि त्यो ओपन गभर्मेन्ट, ओपन डाटातिर चाहिँ हामी कति प्रवेश गरिसक्यौँ अहिले?
अब खुलातर्फ त अब पारदर्शिता हिसाबबाट चाहिँ अब खुला बजेटकै हिसाबबाट हेर्ने हो भने अस्ति हालसालैको सर्वेले पनि नेपालको अवस्था त्यति नाजुक छैन भने
बजेट प्रस्तुतिकरण चाहिँ सार्वजनिक हुन्छ, त्यसपछिका धेरै चरणहरू छन्,
त्यो मात्रै होइन, त्यो विभिन्न चरणहरूमा पनि छलफल गर्ने गरेको छ सरकारले।
फरक परेको छ।
त्यो हिसाबबाट त्यसले केही न केही राम्रो परिणाम पनि दिएको छ दिनलाई, तर पूर्ण रूपमा त्यसले अझै पनि जुन पारदर्शिता र नागरिक सहभागिता हो त्यो चाहिँ अझै पनि लिन सकेको अवस्था छैन, त्यसलाई बढाउनुपर्छ भन्ने हाम्रो पनि धारणा हो। तर खुला सरकार त अब हो, अब संसदहरू चाहिँ अहिले पारदर्शी छन्, संसदका चाहिँ क्रियाकलापहरू पूर्ण रूपमा पारदर्शी छ भन्ने पनि आउँछ, तर त्यो त्यति मात्रै पारदर्शी भएर हुँदैन।
त्यति मात्रै भएर भएन।
अब संसद सचिवालयको कुरो हुन्छ होइन, अब त्यो सरकारका क्रियाकलाप त्यति केही कुरा सार्वजनिक गर्दैमा सबै सार्वजनिक भयो हामी भनेर हुँदैन, त्यो हुँदैन, त्यो त्यतिले पुग्दैन।
सरकारका क्रियाकलाप भनेको पनि त्यही त सम्बन्धितै भयो नि। एउटा प्रतिवेदन सार्वजनिक गराउने वर्षौँ लाग्छ, हामी यहाँ गराउन सकिरहेको छैनौँ। खुला सरकारको कुरा कसरी भयो त?
र अर्कोतर्फ भन्यो भने ओपन गभर्मेन्ट पार्टनरसिप भन्ने ठुलो संस्था नै छ विश्वमा अहिले, त्यसमा 70-80 देशका चाहिँ सरकारहरू चाहिँ सहभागी नै छन् त्यसमा।
हो,
त्यसले एउटा चाहिँ के भने एकाउन्टेबल पारदर्शिता, सूचनाको हक, अब नागरिक सहभागिता, यो गैर सरकारी संस्थाहरूको चाहिँ सहभागितालाई जोड दिन्छ। त्यसमा चाहिँ नेपाललाई धेरै पटक चाहिँ यो सहभागी हुनलाई आमन्त्रण पनि भइसकेको छ, तर नेपाल चाहिँ सायद आफ्नो पूर्वाधारहरू तयार गर्ने क्रममा भएको हुनाले पनि नभएको होला। तर चाहिँ त्यसमा सहभागी हुँदाखेरि नेपालको अवस्था विश्वमा राम्रो छ भन्ने देखिन्छ पनि। देखिनुको अर्थ के हुन्छ भने नेपालका नागरिकहरूले सरकारी संयन्त्रमा भएका क्रियाकलापहरूमा सहभागिता बढाउन सहभागी हुन पाउँछन् भन्ने पनि हो। त्यो पनि त्यो हिसाबबाट हेर्दाखेरि त्यो सहभागी हुन राम्रो छ र हामीले आखिरमा अन्ततोगत ओपन गभर्नेन्स सिस्टम चाहिँ नल्याए पनि हुँदैन। फेरि त्यो त हुँदै हुँदैन।
सुखै छैन, विकल्पै छैन हामीसँग, विकल्पै छैन।
लोकतान्त्रिक पद्धतिको एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो नै नागरिक सहभागिता हो। नागरिक सहभागिता चाहिँ त्यो भाषण मात्रै गरेर हुँदैन, नागरिक सहभागिता अर्थपूर्ण हुनुपर्छ। अर्थपूर्ण हुनलाई नागरिकले सबै कुरो बुझ्नु पऱ्यो नि, थाहा पाउनु पऱ्यो नि।
बुझ्नुपर्छ। इन्फर्म डिसिजन भन्छ नि, उसले एकदमै सोचेर सम्झेर बुझेर निर्णय गरिसकेपछि को व्यक्तिलाई म माथि शासन गर्न पठाउँदैछु, कस्तो नीति मेरो लागि आवश्यक छ भन्ने कुरा त जबसम्म हामी नागरिकले निर्णय गर्न सक्दैनौँ नि, हामीलाई माथि शासन भइरहेको छ, जबकि शासन हामीले गर्ने हो कि शासन हामीले गर्ने हो।
एकदम एकदम त्यो महसुस एकदम नागरिकले महसुस गर्नुपर्छ त्यो कुरा कि मेरो कुरा सुन्छ सरकारले, मैले सोधेको कुरा भन्छ सरकारले अथवा सार्वजनिक निकायले भन्नेतर्फ लैजानुपर्ने अवस्था छ, जुन लोकतान्त्रिक पद्धतिको साह्रै नै महत्त्वपूर्ण पाटो हो।
एकदमै एकदमै
त्यो पाटोमा हामीले लैजानुपर्छ।
सुन्दर पक्ष पनि हो एकदमै। प्रमुख आयुक्तज्यू, एकदम महत्त्वपूर्ण कुरा गरिरहेछौँ हामी र यो यस्तो विषय हो कि जसमा निरन्तर बहस, हरेक तहमा बहसको आवश्यकता छ र राष्ट्रिय सूचना आयोगले जसरी एउटा राष्ट्रिय स्तरदेखि एउटा वडा तहसम्म, स्थानीय तहसम्म गएर यसलाई थोरै साधन स्रोत हुँदाहुँदै पनि केही न केही चाहिँ आफ्नो उपस्थिति जनाउँदै त्यो भनेको सूचनाको हकको प्रवर्धन हो, त्यो गरिरहेको छ, त्यसको हामी पनि सराहना गर्छौँ। अब धेरै समय छैन हामीसँग। सूचना आयोगको अहिले वर्तमान अब राष्ट्रिय सूचना आयोगमा एउटा राम्रो कार्यकाल पनि तपाईँले बिताइसक्नु भएको छ होइन, त्यहाँका भित्रका सबै कुरा तपाईँलाई थाहा छ। चुनौती चाहिँ नि अब सूचना आयोगलाई के छ आजको दिनमा?
राष्ट्रिय सूचना आयोगलाई चुनौती हामीले यो यस्तो पनि छ, चुनौती त अब आइराख्छ चुनौती भनेको कुरो। राष्ट्रिय सूचना आयोगले कुनै पनि चुनौती आउनु पनि पर्छ र चुनौतीलाई सामना गर्दै जाने हो।
चुनौती आउनु पनि पर्छ।
सबैभन्दा पाटो चाहिँ हामीले अब गोपनीयताको जुन संस्कृति छ त्यसलाई चाहिँ मेटाउँदै जानुपर्ने जुन आवश्यकता छ त्यो पाटो हामीले एकदमै महसुस गरेका छौँ। हामीले संसदीय समितिहरूलाई भनेका पनि छौँ, यो गोपनीयता गोप्य हुने कुरा चाहिँ कुनै पनि कानुनमा नआओस् र शपथ ग्रहणमै जुन गोपनीयताको शपथ छ त्यो नै हटाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ, प्रत्येक पटक भनी पनि रहेका छौँ, तर त्यो आइरहेको छ। त्यसले गर्दाखेरि के भने कर्मचारीले अथवा सार्वजनिक पदमा बस्ने मान्छेले पनि जहिले पनि हामीले त गोपनीयताको शपथ ल्याएको छौँ, कहाँ दिन मिल्छ भन्ने जुन किसिमको वातावरण बनिएको छ त्यो मानसिकतालाई परिवर्तन गरेर पनि त्यो कुराहरू परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। र सार्वजनिक निकायहरू स्वाभाविक रूपमा अलिकति अझै पारदर्शी हुन जरुरी छ, त्यो चुनौती कायमै छ, त्यो चुनौतीलाई पनि पार गर्नै छ। तर राष्ट्रिय सूचना आयोगले के भन्छ भने जति चुनौती आओस् सूचना आयोग चाहिँ हामी चाहिँ नागरिकलाई सूचना उपलब्ध गराउन जहिले पनि लागिराख्छौँ। र सबैभन्दा महत्त्वपूर्ण अनुरोध त के हो भने हामी नागरिकहरू चाहिँ सूचना माग्न तत्पर हुनु पर्यो। नागरिक तहमा नागरिकले आफ्नो नजिकका जुनसुकै निकाय हुन्, चाहे त्यो स्वास्थ्य कार्यालय होस्, चाहे त्यो पशु स्वास्थ्य कार्यालय होस्, खानेपानीको कुरा होस्, ती विषयमा सूचना माग्न तत्पर हुनुपर्छ, सूचना माग्नुपर्छ।
चाहे रोड होस्, चाहे छेउको एउटा सार्वजनिक एउटा कुनै यातायातको साधनको विषय होस्, होइन, सबै हाम्रो सरकारको विषय हो एकदमै।
जे होस् त्यो सूचना माग्नुहोस् र तपाईँहरूलाई सूचना दिएन भने राष्ट्रिय सूचना आयोगले त्यो सूचना उपलब्ध गराउने जिम्मेवारी लिन्छ।
कसरी जोडिन सक्नुहुन्छ उहाँहरू तपाईँहरूसँग?
नागरिकहरूलाई हामीले होइन गइरहेको छौँ। अहिले सहयोगी पुस्तक हामीले प्रत्येक गाउँ गाउँमा पुर्याउने
होइन, कसैले उजुरी दिन चाहनुहुन्छ भने त्यसको तरिका के, कार्यालयमा आउनुपर्छ कि के, त्यो पनि चासोको विषय हुन्छ।
सूचना अब हामीले पुनरावेदन चाहिँ अब के भने निवेदनै दिनुपर्ने आवश्यकता पर्छ। त्यो निवेदन नदिकन भोलि भोलि कानुनी कारवाही हुने पनि अवस्था छ।
अहिले त हामी इमेलहरूबाट पनि लिन्छौँ, होइन?
तर हामी इमेलबाट गर्छौँ, इमेलबाट हामीले निवेदन स्वीकार गर्छौँ। अरू माध्यमबाट फेसबुकबाट पठाए पनि हामी लिन्छौँ त्यो निवेदन, तर कागजपत्र पुगेको हुनुपर्छ। त्यो भयो भने हामी फेसबुकबाट, ट्विटरबाट, जुनसुकै माध्यम सामाजिक सञ्जालबाट आए पनि हामी लिन्छौँ। र सामाजिक सञ्जालको सदुपयोग गर्ने पाटोमा राष्ट्रिय सूचना आयोगले अधिकतम प्रयास गरिरहेको छ। त्यो माध्यमबाट हामीले राष्ट्रिय सूचना आयोगले गरेका क्रियाकलापहरू, सूचना माग्नुपर्छ भन्ने विषयहरूलाई हामीले उठाइरहेका छौँ। सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई पनि त्यो प्रयोग गरिदिनुहोस्, प्रचार गरिदिनुहोस् भन्ने हामी जहिले पनि भनिरहेका पनि हुन्छौँ, भन्छौँ पनि। र नागरिक तहले सूचना माग्ने वातावरण बन्दै गयो भने सार्वजनिक निकायहरू उत्तरदायित्वविहीन भएर बस्न पर्ने वातावरण चाहिँ परिवर्तन हुनसक्छ भन्ने हामीलाई लाग्छ। लोकतान्त्रिक पद्धतिको सबैभन्दा सुन्दर पक्ष नै नागरिकको सहभागिता हो। त्यो पाटोमा सूचनाको हकले साह्रै ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने हाम्रो विश्वास छ।
हजुर, धन्यवाद प्रमुख आयुक्तज्यू, महत्त्वपूर्ण सूचना दिनुभयो र भनिहाल्नुभयो कि यदि कुनै समस्या छ भने सम्बन्धित निकायमा गएर सूचनाको माग गर्ने र यदि सम्बन्धित निकायले सूचना उपलब्ध गराउँदैन भने तपाईँहरू हामीसँग जोडिनुहोस् भनेर यहाँले एउटा आह्वान पनि गरिसक्नु भएको छ। यो महत्त्वपूर्ण विचार र समयको निम्ति नेपाल टेलिभिजनकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।
कुनै पनि कुरा जान्नु भनेको, थाहा पाउनु भनेको यस्तो शक्ति हो जसले एउटा व्यक्तिलाई मात्रै बलियो बनाउँदैन कि त्यसले समग्र राष्ट्रको विकासमा सहयोग पुर्याउने गर्दछ। सूचनाको हक यति महत्त्वपूर्ण छ कि त्यसलाई प्रयोग गरेर तपाईँ हामीले आफ्नो सरोकारका विषयहरू र आफ्नो वरपरका सरोकारका हरेक विषयमा सम्बन्धित निकायमा गएर सूचनाको माग गर्न सक्छौँ, सत्य तथ्य फेला पार्न सक्छौँ अथवा पत्ता लगाउन सक्छौँ। र यदि सम्बन्धित निकायले हामीलाई तोकिएको समयमा सूचना प्रदान गरेन भने हामी राष्ट्रिय सूचना आयोग समक्ष पुनरावेदन समेत लिएर जान सक्छौँ र त्यहाँबाट कारवाही हुन्छ भन्ने कुराको पनि आज हामीले जानकारी पाइसकेका छौँ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ र यो देशमा लोकतन्त्रलाई स्थापित गर्ने हो भने र पारदर्शिता, जवाफदेहिता सहितको सुशासन हामीले स्थापित गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँ हामी जागरुक हुनु पर्यो र सम्बन्धित निकायका पदाधिकारीहरू जसले यो जिम्मेवारी लिएर बस्नुभएको छ उहाँहरूलाई पनि यो पालना नगर्नुको कुनै पनि विकल्प छैन। यही खबरदारी गर्दै आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला अनि प्रश्न भने गर्दै रहनुहोला। हस्त, नमस्कार।